नमस्ते तपाईँ सम्पूर्णलाई, भोइस एनपी हेर्दै हुनुहुन्छ। म अनिता छु तपाईँहरूको साथमा र आज चाहिँ विशेष हामी सर्लाहीको धापाटोल एउटा गाउँमा आएका छौँ। यो गाउँको एउटा स्कुलमा आएका छौँ र विशेष चाहिँ यहाँनिर यो कारणले गर्दा आएका छौँ र आज चाहिँ समाजसेवी रन्जिता गुरुङ दिजु उहाँको बर्थडे हो। जन्मदिनको अवसरमा यहाँको नानी बाबुहरूलाई भेट्नको लागि र केही सामानहरू वितरण गर्नको लागि हामी यो ठाउँमा आएका छौँ। जाडोको मौसम भएको कारणले गर्दाखेरि ती नानीहरूलाई आवश्यक पर्ने ब्ल्याङ्केटहरू लिएर यो ठाउँमा हामी आएका छौँ वितरण गर्नको लागि उहाँको जन्मदिनको अवसर पारेर। र यो ठाउँमा चाहिँ विशेष गरिकन 30 जना विद्यार्थीहरू हुनुहुन्छ। उहाँहरू चाहिँ सुस्त श्रवण अनि बहिरो, कान नसुन्ने, बोल्न नसक्ने खालको विद्यार्थीहरू हुनुहुन्छ। उहाँहरूलाई विशेष भेट्नको लागि, उहाँहरूसँग रहेर हामी समय बिताउनको लागि यो ठाउँमा चाहिँ हामी आएका छौँ। र यहाँ अरू पनि बहिनीहरू, अरू पनि नानी बाबुहरू हुनुहुन्छ, अरू दाजुभाइ दिदीबहिनीहरू पनि हुनुहुन्छ, यहाँ बस्ने धेरैजना हुनुहुन्छ र त्यो मध्ये चाहिँ 30 जना चाहिँ अनि सुस्त श्रवण भएको व्यक्तिहरू हुनुहुन्छ। र 30 जनामा पनि आज चाहिँ सबैजना हुनुहुन्न रहेछ। जाडोको कारणले बिदा भएर उहाँहरू आफ्नो ठाउँमा जानुभयो, आफ्नो घरमा जानुभएको रहेछ। यहाँ चाहिँ अहिले 9 जना मात्र हुनुहुन्छ। उहाँहरूसँग रहेर हामी समय बिताउनेछौँ, टाइम स्पेन्ड गर्नेछौँ, केही कुराहरू उहाँहरूको सुन्नेछौँ। उहाँले जुन इसारामा कुरा गर्नुहुन्छ त्यो इसाराका कुराहरू हामी बुझ्नेछौँ। र यो समय चाहिँ विशेष हामी रन्जिता दिजु जो समाजसेवी, सामाजिक रूपमा निकै राम्रो कार्यहरू गरेर अघि बढिरहनु भएको छ, उहाँकै जन्मदिनको अवसरमा यो किसिमको काम लिएर यो ठाउँमा आउनुभएको छ। अनि यो भिडियोमा चाहिँ हामी सबै क्लिपहरू देखाउनेछौँ, प्लस नानी बाबुहरूसँग पनि रहेर हामी कुराकानी गर्नेछौँ। हस्, धन्यवाद। वीरेन्द्र बजार,
पुरै ठ्याक्क ठ्याक्क लेख्नु हुन्छ होइन?
जिल्ला धनुषा। नाम, नाम, नाम।
ए, बुझिहाल्छ नि होइन?
मेरो नाम अस्मिता मिजार हो। Good name.
तपाईँको नाम सोधिरहेछ।
मेरो मैले बुझेँ। मेरो अनिता।
लेख्दैन अनि थाहा हुन्छ। फेरि हात फोहोर हुन्छ होला।
Thank you. Thank you. Thank you. All thank you. Thank you. Thank you for tea. घर नजाने, दुई दिनपछि सबैजना जाने। विशेष हामी बोल्ने मान्छेलाई त कहिलेकाहीँ कति गाह्रो हुन्छ, तर उहाँहरू बोल्नु पनि हुन्न, सुन्नु पनि हुन्न, तर पनि उहाँहरूको कुरा बुझ्दा सुन्दा छुट्टै किसिमको आनन्दको महसुस गरिरहेका छौँ। र आज चाहिँ विशेष समाजसेवी रन्जिता दिदी गुरुङ को जन्मदिनको अवसरमा यिनै नानीहरूको लागि जाडोमा आवश्यक पर्ने ब्ल्याङ्केट वितरण गर्नको लागि र उहाँहरूको कुरा सुनिरहेको छु, बुझिरहेको छु, एकदम खुसी पनि लागिरहेको छ। उहाँहरूले लेखेरै मलाई बुझाइरहनु भएको छ, कति क्वेसनहरू मलाई सोधिरहनु भएको छ, कति क्वेसनहरू म उहाँलाई सोध्दैछु। यो किसिमको कन्भर्सेसन मेरो चाहिँ पहिलोचोटि हो, त्यसै कारणले गर्दा एकदम कस्तो अर्कै प्रकारको फिल गरिरहेको छु मैले। पेपर छ, पेपर, पेपर छ।
विशेष यी नानीहरू चाहिँ यहाँ बस्दै आइरहनु भएको छ। उहाँहरू बोल्न सक्नुहुन्न, सुन्न सक्नुहुन्न, मलाई बोलाइ पनि रहनु भएको छ। उहाँहरूले चाहिँ लेखेर आफ्नो कुराहरू हामीलाई व्यक्त गर्दै हुनुहुन्छ। यो भिडियो मैले देखाउँछु सबैजनालाई। र रन्जिता दिजु आफै पनि उहाँहरूलाई केही लेख्दै हुनुहुन्छ, केही क्वेसन सोध्दै हुनुहुन्छ, उहाँलाई लागेको कुराहरू। र यो चाहिँ बिल्कुलै हाम्रो लागि नयाँ एक्सपिरियन्स हो, किनभने योभन्दा अगाडि हामीले यसरी नानीहरूसँग भेटघाट गरेका थिएनौँ। थुप्रै नानीहरूसँग त भेटघाट गरेका थियौँ, तर यसरी उहाँहरूसँगको भेट चाहिँ हाम्रो पहिलो भेट हो। उहाँहरूले चाहिँ
हामीले चाहिँ तपाईँहरूलाई के हेल्प गर्दा खुसी लाग्छ, के चाहिएको छ?
सोधिरहनु भएको छ उहाँहरूलाई चाहिँ दिजूले। सरले बुझाइदिनु, सर एकचोटि यहाँ आइसक्नु। उहाँ सरले चाहिँ बुझाइदिनुहुन्छ। जस्तो उनीहरूलाई चाहिँ हजुरले के भनिदिनु भयो भने हामीले चाहिँ उहाँहरूलाई चाहिँ के सहयोग गर्दै हुन्थ्यो जस्तो लाग्छ भनेर चाहिँ उहाँहरूलाई बुझाइदिनुहोस् न।
के सहयोग गरे राम्रो हुन्छ उहाँले सोध्नुहुन्छ, भन आफ्नो आफ्नो विचार लेखेर देऊ।
विशेष आज समाजसेवी रन्जिता गुरुङज्यूको जन्मदिनको अवसरमा हामी यसरी यो ठाउँमा आएर नानी बाबुहरूसँग कुराकानी गरिरहेका छौँ।
आफ्नो विचार लेख, तिमीलाई आवश्यक के छ, आवश्यक के छ, आफ्नो विचार लेख। हो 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 हो, लेखौँ यहाँ दुई तल्ले उहाँहरूको।
उहाँ चाहिँ यहाँको टिचर पनि हुनुहुन्छ। उहाँ आफै पनि यो ठाउँमा पढ्नु भएर अब चाहिँ उहाँ नानीहरूलाई पढाउनको लागि हेल्प पनि गर्दै हुनुहुन्छ। उहाँहरूलाई आवश्यक कुराहरू उहाँहरूले लेख्दै हुनुहुन्छ। बेड चाहिएको छ, Class of table, children, okay okay, computer, computer, bed, computer, अरू अरू के के चाहिन्छ उहाँहरू सोच्दै हुनुहुन्छ, सल्लाह गर्दै हुनुहुन्छ के के चाहिएको रहेछ हामीलाई भनेर। उहाँले के भन्दै हुनुहुन्छ।
तर पनि आवश्यक लेख।
ओके, उहाँहरूलाई चाहिँ हामीले एउटा क्वेसन गरेका थियौँ। रन्जिता दिजूले एउटा क्वेसन गर्नुभएको थियो कि तपाईँहरूलाई चाहिँ हामीले के हेल्प गरे चाहिँ राम्रो, के हेल्प गरेको तपाईँहरू चाहनुहुन्छ भनेर उहाँहरूलाई क्वेसन सोद्धाखेरि उहाँले एउटा लिस्ट आउट नै गर्नुभएको छ, हामीलाई यो यो कुराको आवश्यक छ यो ठाउँमा भनेर लेख्दै हुनुहुन्छ उहाँले। कपी, आवश्यक भएको कुराहरू उहाँले अरू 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 उहाँले एकले अर्कालाई सोध्दै हुनुहुन्छ, अझै के छ, लिस्ट आउट गर्दै हुनुहुन्छ उहाँले।
अधिकार।
कि
आफ्नो अधिकार।
आफ्नो कुरा।
आफ्नो लेख, सोध्न लेख, सोधेर लेख।
हामीलाई उहाँहरूको कुरा बुझ्नलाई गाह्रो भइरहेको छ, किनभने उहाँले इसारामा जुन तरिकाले कुरा गरिरहनु भएको छ बुझ्नलाई गाह्रो छ, तर पनि उहाँहरूले लेख्दै हामीलाई उहाँहरूले भन्नुभएको कुराहरू व्यक्त गरिरहनु भएको छ। अनि यो हाम्रो लागि बिल्कुलै नयाँ अनुभव भइरहेको छ, यसरी उहाँहरूको बिचमा आएर कुराकानी गर्ने, उहाँहरूसँग टाइम स्पेन्ड गर्ने।
हाम्रो यहाँ क्वालिटी मिल्दैन। अब सबै उहाँ त क्लास वाइज फरक फरक हुन्छ।
अनि उहाँ काठमाडौँ बस्नु पर्नुहुन्छ,
हजुर, अहिले चाहिँ 5 क्लास।
गभर्मेन्ट स्कुल उहाँ पनि सरकारी।
यहाँ बस्ने नानीहरूसँग चाहिँ अहिले फोटो खिच्न मन लाग्यो, उहाँहरू पोज पनि दिँदै हुनुहुन्छ। हाई, नमस्ते। उहाँहरू चाहिँ यतिजना चाहिँ अहिले यहाँ बस्दै पनि हुनुहुन्छ र विशेष उहाँ चाहिँ टिचर हुनुहुन्छ। उहाँहरूलाई सबैलाई चाहिँ उहाँहरूले लिड गर्दै हुनुहुन्छ पढाउनको लागि, सबै कुराहरू चाहिँ सहायता उहाँहरूले गर्नुहुन्छ। उहाँहरूको कुराहरू अहिले धेरै बुझिसक्यो मैले धेरै कुराकानी गर्दाखेरि। अहिले चाहिँ हामी एउटा सेल्फी लिन्छौँ मेमोरीको लागि, अनि यो चाहिँ सधैँभरि सम्झना पक्कै पनि हुनेछ। भाइ पोज दिनुहोस् न त, पोज दिनुहोस्, टु स्माइल।
फेरि पनि नमस्कार है। म चाहिँ पहिलोचोटि हो यहाँ चाहिँ, मेरो अहिले फर्स्ट टाइम आएको छु। एकदमै खुसी लाग्यो नानी बाबुहरूसँग भेट्न पाएँ होइन। उहाँहरूलाई मलाई आवश्यक परेको कुराहरू पनि मलाई लिस्ट लेखेर दिनुभएको थियो। फेरि पनि आइदिनु होला, यसै गरी हामीलाई माया गर्नु होला भन्ने उहाँहरूको एउटा प्रतिबद्धता चाहिँ मनमा राखेको छु। फेरि पनि नेक्स्ट टाइम आउनेछु। अहिले चाहिँ सानो एउटा सहयोग लिएर तपाईँहरूको माझ आएको छु। धेरै थोरै जे भए पनि स्वीकारिदिनु होला। अहिले चाहिँ मैले आफ्नो जन्मदिनको अवसर पारेर सानो सहयोग लिएर आएको छु। नानी बाबुलाई पक्कै पनि खुसी लाग्छ होला। उहाँले पनि भनिरहनु भएको थियो जाडो छ, हामीलाई जाडोको लुगा पनि आवश्यक छ, सँगसँगै हामीलाई सुत्नको लागि बेड छैन, हामीलाई बेडको पनि आवश्यक छ। अहिलेको आधुनिक जमानामा हामीलाई कम्प्युटर चाहिएको छ, धेरै कुराहरूको डिमान्ड छ र पनि हामी बिस्तारै अवश्य पनि उहाँहरूको डिमान्डलाई हामी पुरा गर्नेछौँ भन्ने प्रतिबद्धताको साथ आजको सानो सहयोगलाई चाहिँ हजुरहरूले स्वीकार दिनुहुन्छ भने एकदम आभार व्यक्त गर्छु।
Bye bye. रोको छ न, अर्कोचोटि आउँछु है। Bye, it was nice meeting. कस्तो खुसी लाग्यो उहाँहरूसँग यसरी भेट्दा। र ल ओके, हस् हस्,
गल्ती गल्ती छोडिदिए, गल्ती छोडिदिए। एकदम ठिक। अब अरू कुराहरू यहीँ बिर्सेर जानु होला, तिता मिठा कुराहरू।
ल thank you. अहिले केही तितो कुरा केही पनि भएन, सबै मिठो कुरा भयो।
फेरि फेरि भेट,
अब उहाँहरूलाई भनिदिनुहोस् कि हामी फेरि पनि त्यो तपाईँहरूको डिमान्डहरू पुरा गर्न फेरि आउँछौँ।
भेट्नु छ।
डबुका।
कसको झऱ्यो त्यो पल्टा उठा।
के भन्नुभएको छ उहाँले?
फेरि फेरि भेट्नु भन्ने।
हामी फेरि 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 भेट्नलाई पक्कै पनि आउनेछौँ र तितो भेटघाट पक्कै पनि भएन, एकदम मिठो भेटघाट भयो। एकदम फरक कुराको अनुभव गर्दै यहाँबाट जाँदैछौँ। के
यही नजिक घर, यही नजिक हुनुहुन्छ?
बस्ने चाहिँ यहीँ नजिकै हो। के भन्नुभएको उहाँले?
ठाउँ कहाँ?
ए यहीँ सरलाई हरिवनमा बस्छौँ आज चाहिँ।
हरिवन। हजुर।
आज चाहिँ बस्छौँ हामी। फेरि पछि पछि आउँछौँ है, नरुनु है। स्माइल। ओके।